मेरो नाम चाहिँ राजु घिसिङ। म चाहिँ यस पूर्वेली सञ्चालक हो होइन। अनि जुन चाहिँ मैले पहिलादेखि चाहिँ किन फुल्की क्याफे भनेर एउटा नाम राखेर चलाएको थियो। किन फुल्कीको पनि धेरै चर्चा विचर्चा भयो भनौँ न। अब किन भनेको के हो, अब कुन शब्द कुन वर्ड लिएर खोल्नुभयो भनेर धेरैजनाको जिज्ञासा आयो। त्यो चाहिँ किन भनेको चाहिँ मेरो जुन घरको मेन मेन नामहरू राखेर मैले किन फुल्की क्याफे राखेको थियो। त्यसपछि गर्दै गर्दै जाँदा चाहिँ तर भयो होइन। अहिले राम्रै छ, 5-7 ठाउँमा ब्रान्च छ। अहिलेसम्म चाहिँ सबै ठाउँमा गरेर 68जनालाई रोजगार दिएको छ। मेरो चाहिँ टार्गेट चाहिँ 200देखि 250सम्मलाई चाहिँ नेपालमै बसेर रोजगार दिने इच्छा हो। मलाई चाहिँ अब बरु महिनाको जति नै अब जो स्टाफ खर्च भाडा दिएर जतिसुकै कमाउँछु म त्यसमा खुसी छु। तर पनि मेरो कारणले भोलिको दिनमा चाहिँ नेपालमा बसिरहनु भएको आम दाजुभाइ तथा दिदीबहिनी सबैजनालाई चाहिँ रोजगार दिन पाऊँ होइन। अबको एक वर्ष नभए 8-9 महिनाको भित्रमा चाहिँ मैले 200जनालाई रोजगार दिन सक्छु, यो ग्यारेन्टीको साथ हो। त्यसपछि चाहिँ अझै पनि त्यसपछि अब त्यसको बढ्दै जान्छ, कम्ती पनि नेपालमा 12वटा खोल्छु। अनि अब भ्याली त अब पोखरा गयो, अब धादिङमा गयो, अब यस्तै गरी विभिन्न अब चितवन जान्छ, विभिन्न विभिन्न ठाउँहरूमा चाहिँ गइसकेपछि अब यो ब्रान्डलाई चाहिँ मैले इन्टरनेसनल ब्रान्ड बनाउँछु। भोलिको दिनमा चाहिँ मैले विदेशमा गएर पनि 100% हो, किनकि मेरो मेहनत मेरो सङ्घर्ष धेरै छ।
कति उमेरदेखि सुरु गर्नुभयो?
म अहिले 14 वर्षदेखि सुरु गरेको, म अहिले 22 वर्ष भएँ। राम्रै छ भनौँ न, अहिलेसम्म सबैजना रोजगार दिएर आफू पनि खुसी छु, मेरो घरको फ्यामिलीदेखि लिएर सबैजनालाई खुसी नै बनाइरहेको छु भनौँ न।
अनि भोज कुन रेस्टुरेन्टमा दियो त?
भोज दिएन।
त्यो भर्खर ल्याइ क्या?
मङ्सिरमा दिने भनेको।
त्यसो भने हामी पनि
मङ्सिरमा जुठो पऱ्यो नि त। हाम्रो तामाङ संस्कारको त अलिकति जुठो परिसकेपछि हुँदैन। अब फेरि अब अर्को मङ्सिरमा।
ओहो, ल नबिर्सिनुहोस् है।
यस, काठमाडौँमा तिन चारवटा ठाउँमै दिने हो त्यो सानोमा। त्यसपछि स्टार्टिङ हुँदै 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 जान गएको।
तामाङ गुरुहरू त।
यहीँबाट तिथि
ए, धादिङमा पनि होटल खोल्यो होला
तर तेरोतिर नै उस हुन्छ फेरि।
धादिङमा त रिसोर्टै खोल्नु लाग्छ अरे के? कति रोपनीमा रे?
22 रोपनी।
22।
धादिङ कुन ठाउँमा?
चरौदी।
चरौदी भन्ने चाहिँ उसमा, तपाईँलाई ठ्याक्कै थाहा छैन, धेरै हिँडिरहेको।
तपाईँहरू चाहिँ सामान उता
उहाँ चाहिँ
बुट्टाहरू बनाउनु तपाईँ जानु भयो? तपाईँ गुरु, के अरे दुर्गासेहरू के? के अरे
गुरु पेमा सिद्धि।
ब्याट्री सकिन लाग्यो। बालकासी। होइन, दुर्गासे भन्ने चाहिँ हामी सँगै हामीले छौँ भन्छ।
ए, छौँ, ए, उहाँ त माथि, पाते, पाते।
पाते।
उसको के भन्छ, बेसी सरको पारीको क्या?
त्यही त नि, के अरे, उहाँको गाउँ त्यो पाटी त्यही त, काशी।
बोलेन, म त चिनेको।
ए, तपाईँलाई कता कता मैले त्यही त।
उहाँको बहिनीले
अनि तपाईँ उसमा के मिलारेपा, मिलारेपा फिल्ममा त्यो नाटक।
ཌོ་པ་བླ་མའི་དགེ་འདུན་རིན་པོ་ཆེ་སྐྱབས་འགྲོ་དཀོན་མཆོག་གསུམ་གྱི་ཐུགས་ཀྱི་ཨོཾ་སརྦ་ཏ་ཐཱ་ག་ཏ་ཨ་བྷི་ཥེ་ཀ་ཏེ་ས་མ་ཡ།
अस्ति काशीले
ए।
ཤིང་གི་མེ་ཏོག་འདོད་རྒུ་བུམ་ཅན་པ་གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུ་འཇོ་ཞིང་ཡང་རྒྱལ་བའི་ཡུལ་གྱི་ཁྲུས་ཀྱི་ཨོཾ་སརྦ་ཏ་ཐཱ་ག་ཏ་ཨ་བྷི་ཥེ་ཀ་ཏེ་ས་མ་ཡ། རྒྱ་གར་པཎ་ཆེན་བོད་ལ་བཀའ་དྲིན་ཆེ། པདྨ་འབྱུང་གནས་སྐུ་ལ་འདི་དང་ནས། གང་དུ་ལྷུན་པོ་སྲིད་པའི་ཁ་ནང་ཚེ། ཨོ་རྒྱན་རིན་པོ་ཆེ་རྒྱལ་ཐུགས་ཀྱི་ཨོཾ་སརྦ་ཏ་ཐཱ་ག་ཏ་ཨ་བྷི་ཥེ་ས་མ་ཡ་ཤྲཱི་ཡ། ལ་དང་ལ་ཉན་ཅེ་ཀུན་ཅེ་ཡ་མ་ལ་ལ་ལ་ལ།
एउटा खाम
དུ་མ་ཡུམ་གྱི་ཁྲུས་ཀྱི་ཨོཾ་སརྦ་ཏ་ཐཱ་ག་ཏ་ཨ་བྷི་ཥེ་ཀ་ཏེ་ས་མ་ཡ་ཤྲཱི་ཡ།
नरेश।
खाममा हालिदिनु पर्छ
मेरो नाम के
एकदम बोल्ने।
मन्दामणि चाहिँ बस्नुभयो नि उहाँ।
कता गुरु दिइहाल्छ।
왜 대견 여러 대 뭐 마주 마서 스바드라 메제소 예거마 예대도 데 에벤 대견 여러 대 바데 마 요르마라조
यो छ नि दाइ, तपाईँले अब यसमा त्यो पनि मिलेमा कपालीको पनि सबै काउन्ट गरेर यसमा 300को चाहिँ परेन, 300 चाहिँ गरेर त्यो बात गरेर तपाईँले काउन्ट गर्नुभयो होइन, काउन्ट गर्ने कति बन्दो रहेछ टोटल होइन, त्यो खिचेर पठाइदिनु, म ल।
니몬 젤라 준데 니몬 니산다 델와 군조 승계 타지 조 템발라메 상계 벤 르발라메 담치기 조신 발라메 켐네 군조 승계 타지 조 진단은 고질라 스베 상베도
अनि ऊ बहिनी आउँछ अहिले।
अनि धरानको हो त्यो सामान?
parche jigyang zaba zamba jigyang dhrubi tashi jo gebe tumba riji jo rani
हजुर, ङा तैका छाँटी याबा।
ए खनारी।
tanda pe jana
सिक्किममा।
ए
tumba ro gyang kusa
छाँटीमा याबा त्यहाँ
कति
zaba ta gyo tigyang
सामान
कति ल्याए?
tende dele
सधैँ
ए अँ अँ।
jo gebe dhruba kundi sangye
सामान।
ए।
sangye tang jijo zamba tang jijo jinji la tang sum yong su soge nga tang chimba tang chukye nampar dosa sangye me kyabe tsukye te te gyang dhruba gyo ji laso.
के अरू त के छोडेन होला है। अब मिस के भन्छ, किन्नुपर्ने के छैन होला।